नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। देश यति बेला सङ्घीयता कार्यान्वयनको चरणमा छ अनि आर्थिक समृद्धि हासिलका लागि भन्दै सरकारले विभिन्न कार्यक्रमहरू अघि सारेको छ, नीति योजनाहरू अघि सारेको छ। यसले समृद्ध देश बनाउनका लागि विभिन्न क्षेत्रमा प्राथमिकताका क्षेत्रहरूमा लगानी, रोजगारी सिर्जना, आय आर्जन वृद्धि लगायतका उपलब्धिहरू हासिल गर्नु छ। यसका लागि श्रम प्रमुख क्षेत्र हो। श्रम सम्बन्ध असल हुन सकेन र उचित ढङ्गले श्रमको उपयोग गर्न सकिएन भने लक्षित उपलब्धिहरू हासिल गर्न गाह्रो पर्छ। नेपालको श्रम बजार कस्तो छ अनि कस्तो श्रम सम्बन्ध चाहिन्छ त समृद्ध नेपालका लागि, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ युनिट्राब नेपालका अध्यक्ष सुमन पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
नेपालको श्रम बजार कुन रूपमा चलेको छ अहिले, कस्तो छ यहाँहरूको मूल्याङ्कनमा?
समग्रले भन्दाखेरि अहिले श्रम बजार पहिलाभन्दा अलिकति देशमा परिवर्तन भएपछि केही सुधारको बाटो गइरहेको छ। अहिले भर्खर हामी स्थिरता सरकार पाएका छौँ, स्थिर सरकार। विगतमा स्थिर सरकार नहुँदाखेरि नि नेपालको श्रम बजार एकदम अर्थतन्त्र एक हिसाबले उठ्न सकेको थिएन। अहिले सरकारको नीति तथा कार्यक्रममा पनि अहिले चाहिँ मेन चाहिँ आर्थिक क्रान्तिलाई, आर्थिक मेरुदण्डलाई नै अहिले चाहिँ प्राथमिकता राखेको छ। पर्यटन, हाइड्रो पावरदेखि कृषिदेखि लिएर हरेक सेक्टरमा चाहिँ अहिले अब आर्थिक नभए देश उन्नति हुँदैन। आर्थिक राम्रो भयो भने सिङ्गो श्रमजीवी वर्गको लागि राम्रो हुन्छ र उसको आफ्नो हक अधिकार पनि स्थापित हुन्छ। देशमा यदि आर्थिक राम्रो भएन, नेपालमा अर्थतन्त्र राम्रो भएन, ट्रेड युनियनले मागपत्र मात्र राखेर पनि औचित्य हुँदैन। जबसम्म हाम्रो देशमा आर्थिक क्रान्ति हुँदैन, देश सबल हिसाबले जाँदैन र सिङ्गो नेपालले चाहिँ अरू देशमा जसरी इम्पोर्ट एक्सपोर्ट गर्न सक्दैन, तबसम्म हाम्रो नेपालको अर्थतन्त्र चाहिँ राम्रो सुधार भएको मानिँदैन। र अहिलेको सरकारले चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा राम्रो हिसाबले लाने भन्ने जुन नीति तथा कार्यक्रममा आएको छ, त्यो हामी श्रमजीवी वर्गले नै एकदम स्वागत पनि गरेका छौँ। र अहिले सरकारले पनि श्रम क्षेत्रमा एउटा वेजेस न्यूनतम वेतन पनि वृद्धि गरेको छ। राम्रो, यो विगतको सरकार भन्दाखेरि यो ऐतिहासिक न्यूनतम वेतन पनि निर्धारण गरेको छ। झन् झन् एउटा श्रमिकको 3750 रुपियाँ अहिले ज्याला वृद्धि पनि भएको छ, तलब वृद्धि भएको छ। 9700 खाएका मजदुर साथीहरूलाई अहिले झन्डै 3750 गर्दाखेरि 13,450 रुपियाँ पर्न पनि जान्छ। एउटा पाटो राम्रो पनि हो। हामी श्रमजीवी के भन्छौँ भने नेपालमा अर्थतन्त्रको हिसाबले लानु पऱ्यो भने पहिला देशका नेता इमान्दार हुनु पऱ्यो। एउटा यस्तो पोलिसी ल्याउनु पऱ्यो देशका नेताहरूले चाहिँ अब अर्थतन्त्र र श्रम बजार सुधारको लागि चाहिँ एक पक्षलाई आरोप लाउनु भन्दा पनि अर्को पक्षले के गरिरहेको छ त्यो सही छ कि छैन भने एनालाइसिस पनि गर्नु पऱ्यो। अहिले
जस्तो यहाँले भन्नुभयो कि सुधार के देखिएको छ स्थिर सरकार भएकै कारणले, त्यही स्थिर सरकार भएकै कारणले केही सुधार हुन्छ कि भन्ने अपेक्षा पनि हो। नीति कार्यक्रमहरू आए, तर अहिले भन्न चाहिँ के भन्छन् भने भाषण मात्रै धेरै भयो, साँच्चै सुधारका सङ्केतहरू चाहिँ के के देखिया छ?
अब भाषण त नेताले गर्नै पर्छ। हेर्नुहोस्, मान्छेलाई एउटा पोजिटिभ सन्देश दिएन भने हाम्रो नेपाली समाज निराशाजनक मात्रै हुन्छ होइन। विगतका सरकार हेर्नु भने अहिलेको सरकारले के पोजिटिभ काम गरेकै छन्। कोही कतिपय हाम्रा चाहिँ व्यवसायहरू, कतिपय हाम्रो चाहिँ नागरिकहरूले, कतिपय चाहिँ अब चित्त नबुझ्ने मान्छेहरूले अहिलेको सरकार नीति तथा कार्यक्रमलाई हाँस्ने काम पनि भयो। तर वास्तवमा हेऱ्यो भने कति साथीले यो चाहिँ बजेट भाषण बुझेको छैन भन्ने कुरो नै आयो। यो पछि थाहा हुन्छ, अहिले तुरुन्तै चाहिँ थाहा हुँदैन। एक महिना डेढ महिना बजेट आएकोमा थाहा हुँदैन। यसलाई चाहिँ 6 महिनापछि यसको चाहिँ प्रभाव पर्छ। अहिलेको सरकारले हेर्नुहोस्, कृषिमा राम्रो लगानी गरेको छ, बजेटमा आएको छ, पर्यटनमा राम्रो छ, पर्यटन अब देश विकास हुँदैन भनेको छ, हाइड्रो पावर बिना हामी चल्न सक्दैन भनेको छ होइन। त्यसै गरी चाहिँ अब विभिन्न चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू पास भएका छन्, त्यसमा लाखौँ मान्छेले रोजगारी पाउँछ, हरेक कल कारखाना नयाँ हिसाबले आउने खोजिरहेका छन्। यो एउटा पोजिटिभ हो। अब बजेट भाषण होइन, सरकारले त गफ लाउँछ, अब सरकारले भाषण पनि गर्छ। आजभन्दा 20-30 वर्ष अगाडि कृष्णप्रसाद भट्टराईले मेलम्ची पानी काठमाडौँ ल्याउँछु भन्दा सबै हाँसेका थिए। एउटा मान्छेलाई सपना दिनुपर्छ, एउटा हामी चाहिँ प्रगतिमा जान्छौँ भन्ने खालको सपना बाँड्नुपर्छ। त्यो सपना कति पुरा हुन्छ हुँदैन, अब आउने 10 वर्ष 5 वर्षमा थाहा हुन्छ। अहिले सरकारले पनि अब चाहिँ अब त्यो डिजेल, मट्टीतेल, रेल, अब चाहिँ एयरपोर्टहरू नयाँ नयाँ बनिरहेछन्, कति बनेर उद्घाटन भइसकेको छ। अहिले नेपाल एयरलाइन्सले दुईवटा नयाँ जहाज पनि ल्याइसकेको छ। त्यो पनि अहिले सरकारको प्राथमिकता पर प्रगति भएकै हो यो। हेर्नुहोस्, अब कोही मान्छेले चित्त नबुझ्ने मान्छेले त्यो गफ लायो भन्लान्, हाँस्लान्, आफ्नो ठाउँमा छ। तर राज्यले समग्र हिसाबले अहिलेको सरकारले चाहिँ नि अहिले एउटा स्थिर भएको सरकार पनि हो, दुई तिहाई भएको सरकार पनि हो। यसले उद्योगलाई पनि फाइदा गर्छ, श्रम क्षेत्रमा पनि फाइदा गर्छ, श्रमिकलाई पनि राम्रो हुन्छ, समग्र देशलाई पनि यसले फाइदा गरिरहेको छ। अब सङ्केतहरू छ, हेर्नुहोस्, सङ्केतहरू देखिएको छ।
भनेपछि केही सङ्केतहरू चाहिँ देखिन थालिसक्यो। श्रम सम्बन्धको कुरा अलिकति गरौँ। अहिले जति क्षेत्रमा रोजगारी सिर्जना भएको छ, जुन जुन क्षेत्रमा श्रमिकहरू अहिले ठुलो सङ्ख्यामा काम गरिरहेका छन्, त्यो क्षेत्रको अहिलेको श्रम सम्बन्ध चाहिँ कस्तो छ, रोजगारदाता र श्रमिक बिचको सम्बन्धहरू?
अब अहिले पहिलाभन्दा धेरै सुधार भएको छ। पहिला चाहिँ नि एउटा व्यवसायहरूको के मनस्थिति थियो भने म सर्वदा हो, मजदुर भने के पनि होइन, यिनीहरूले मैले जस्तो हिसाबले राख्नुपर्छ भन्ने जुन सोचाइ थियो, 2074 भाद्र 19 गतेपछिको नयाँ श्रम ऐन आएपछि त्यसले एकदम केही सुधारको बाटो गइरहेछ। अब कोही अस्थायी पनि छैन, कोही थायी पनि छैन। अहिलेको श्रम कानुनले सबै थायी हो, ठुलो तल विभेद छैन, सबैलाई बराबर हो। ठुलोको मान्छेको पनि सामाजिक सुरक्षा हुन्छ नि, तलको चाहिँ एउटा चाहिँ चिया पकाउने अफिसमा काम गर्ने दिदी बहिनी दाजुभाइको पनि त्यो अब सञ्चयको उपदान ग्यारेन्टी गरेको छ, प्रत्याभूति गरेको छ। त्यो हिसाबले श्रम बजारमा सुधार आएको छ। पहिला के हुन्थ्यो भने हामी आन्दोलन केमा गर्थ्यौँ भने मजदुरहरू, हामी श्रमिक, हामी नेतृत्वहरू चाहिँ नि 240 दिन पुगेको श्रमिकलाई थायी गर भनेर आन्दोलन गर्थ्यौँ। अब त्यो आन्दोलन गर्नु पर्दैन, त्यो कानुनले प्रष्ट भनिदिएको छ। पहिलाको कानुनले के भनेको थियो, 10 जनाभन्दा बढी भएको काम गर्ने ठाउँमा मात्रै श्रम ऐन लाग्छ भनेको थियो। अहिले त्यो कानुनले त्यो भनेको छैन, अहिले एकजना पनि श्रम ऐन लाग्छ भनेको छ। यो हिसाबले व्यवसाय र मजदुरको एउटा नङ र मासुको स्थापित भएको छ। कतिपय कुरा ठाउँ, कतिपय यो चाहिँ नि उद्योगमा र ठुल्ठुलो होटलमा, इन्डस्ट्रीमा अहिले प्रभाव राम्रो पारेको छ। अहिले पनि कतिपय सेक्टरमा के छ भन्दाखेरि मैले हेरेको सेक्टर भनौँ टुरिज्म सेक्टर, हाम्रा ट्रेकिङ मजदुरहरू ट्रेकिङ जान्छन् आउँछन् होइन, तर उहाँहरूको फ्युचर छैन। हेर्नुहोस्, सोसल सेक्युरिटीले जुन हिसाबले हामीले पास गरेका छौँ त्यो एकदम ठुलो इन्डस्ट्री झन् 95% श्रम क्षेत्रमा कभरिङ गर्छ। हिमाली सेक्टरमा काम गर्ने मजदुर पनि अहिले पनि राज्यबाट सोसल सेक्युरिटी प्रत्याभूति भएको छैन। अहिले के छ भन्दाखेरि तपाईँको झन् झन् 2 लाख चाहिँ नि यो सेक्टरमा काम गर्छन्। 2 लाख सेक्टरमा काम गर्दा 10 लाख मान्छे घर परिवार पालेका छन्। यो हिसाब के मान्यो म भन्दैछु भने एउटा श्रमिकले 30 दिन ट्रेकिङ जान्छ, त्यो आउँदाखेरि पनि उसको कम्पनीमा मलाई त ज्याला पाऊँ भनेर ऊ 6 महिना धाउनुपर्छ। 10% त्यस्ता कम्पनी छन् होइन।
हुन्छ, स्पेसल्ली यो पर्यटन क्षेत्रको विषयमा हामी पछि केन्द्रित हुन्छौँ।
ठिक छ, हुन्छ, ठिक छ।
समग्र श्रम बजारकै कुरामा अब युनियनहरूको भूमिका, ट्रेड युनियनहरूको भूमिका, श्रम ऐन त्यति बलियो आयो भनेर चर्चा गरिन्छ र उद्यमीहरूले त यो श्रमिक मैत्री बढी भयो, लगानी मैत्री चाहिँ त्यति हुन सकेन भन्नेसम्मको पनि आलोचना गरेको पाइएको थियो।
अहिले समग्र हिसाबले चाहिँ समग्र त्यो
यति हुँदै गर्दाखेरि पनि श्रमिकहरूको अवस्था त उही तरह छ नि।
होइन, यस्तो छ तपाईँको। अब श्रमिक अवस्था पहिलाभन्दा आजभन्दा जुन 1 वर्ष अगाडि थियो त्योभन्दा अलिकति परिवर्तन भएको छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई। हिजो एयरपोर्टमा काम गर्ने मजदुर आफ्नो आवाज उठाउन सक्थेनन्। आज त्यहीँ एयरपोर्टमा काम गर्ने हाउसकिपिङ आउटसोर्सिङ कम्पनी होस् जहाँ जसो उनीहरूले आफ्नो अधिकार मागेर दिइसकेको छ अहिले। हिजोको श्रम ऐनले 10 जना कुर्न पर्थ्यो हामीलाई होइन, श्रम ऐन लागू गर्नलाई। अहिलेको श्रम ऐनले त्यो कुर्न पर्दैन। एकजना भने श्रम कार्यालयमा निवेदन दियो भने उसलाई तुरुन्तै श्रम कार्यालयबाट वार्ताको वातावरण मिलाएर दिनुपर्ने श्रमिकलाई तुरुन्त निर्णय गरिन्छ। हिजोको त्यो अवस्था थिएन। पहिलाको अवस्थामा त हजारौँ तपाईँको वर्षौँ पछि कानुन न्याय पाउन लाग्थ्यो। अहिले लिमिट अवधि तोकिदिएको छ, 30 दिन, 21 दिन, म्याक्सिमम गए 3 महिनाभित्र एउटा मजदुर न्याय पाउँछ अदालत बाहेक होइन। यो हिसाबले हेर्दाखेरि त्यो चाहिँ मजदुरलाई चाहिँ पहिला अवस्थाभन्दा अहिले अवस्थामा चाहिँ धेरै परिवर्तन भएको छ। अब जहाँसम्म कुरा आयो व्यवसायले श्रम मैत्री श्रम कानुन भयो, श्रमिकलाई मात्र भने उहाँको रङ हो त्यो। हामीले के भनेको छैन, एउटा व्यवसायले वर्षको 100 रुपियाँ कमाउँछ भने 10% त मजदुरलाई त दिन बाँड्न पऱ्यो नि त। आफूमा त मोटाएर 10-12 बङ्गला घर बनाएर त नेपालको चाहिँ जो पनि नागरिक क्यालकुलेसनमा त तलमाथि पाए त्यो तलमाथि बराबर त हुँदैन नि त। कमसेकम एउटा मजदुरले काम गर्दाखेरि उसको घर परिवारका बालबच्चा शिक्षा दीक्षा स्वास्थ्यमा ध्यान दिनुपर्ने हिसाबले तलब देऊ भन्यो हामीले। अनि त्यस्तै सोसल सेक्युरिटी त्यो हिसाबले हामीले अहिले सोसल सेक्युरिटी कन्सेप्ट ल्याएको हो, सामाजिक सुरक्षा।
म एउटा कम्पनीमा काम गर्छु, म भोलि अङ्गभङ्ग भएँ भनेदेखि म चाहिँ अस्वस्थ भयो भने मेरो बालबच्चा कसले पाल्छ भन्ने खालको अहिले हाम्रो श्रमिकले त्यो अवस्थाबाट हामीले चाहिँ केही माथि ल्याउन सामाजिक सुरक्षाको हामीले व्यवस्था गरेका हो। अहिले कानुन पास भइसक्यो।
जस्तो कानुनी रूपमा नीतिगत रूपमा धेरै कुराहरू हुन्छन्, ऐनको हिसाबले एकदमै बलियो भन्न पनि आयो, यो सामाजिक सुरक्षा कोषको रकम नै उपयोग हुन सक्दैन, श्रमिकहरूले चाहिँ त्यसको उपयोग गर्नै पाउँदैनन्, यो खालको अवस्था चाहिँ किन आयो?
अब यो भएको छैन अहिले। अहिले किन भयो यो, किन आयो भने श्रम ऐन पास, हाम्रो सामाजिक सुरक्षा ऐन पास भइसक्यो। श्रम नियमावली त्यसको कुन कुन सेक्टरमा कार्यान्वयन गर्ने भन्ने कुरो नियमावली ड्राफ्ट लगभग तयार भइसकेको छ। अब यो सम्भव यो हप्ताभित्र पास हुन्छ श्रम नियमावली। त्यो भएपछि श्रम सामाजिक सुरक्षा सचिवालयले त्यो चाहिँ नि तब कुन कुन सेक्टरमा के के विषयमा कुन कुन प्याकेजमा सोसल सेक्युरिटी फन्ड खर्च गर्ने भन्ने एउटा ड्राफ्ट भन्छ। अहिलेसम्म हामीले सोचेका छौँ हेल्थमा बढी छ, हामीले फोकस गरेका छौँ। तपाईँ म एउटा काम गरेको कम्पनीबाट म जागिर छोडेँ भने, मलाई निकाल्यो भने मैले 6 महिना पिरियड मलाई जागिर खोज्नु लाग्ला, त्यो अवस्थामा म कसरी बाँच्ने भन्ने त्यो एउटा प्याकेज बनाएको छ। त्यसै गरी मेन त महिलाहरूलाई चाहिँ प्राथमिकता राखेको छ। मातृत्व शिशु मातृत्व सम्बन्धी डेलिभरी हुँदाखेरि महिलालाई चाहिँ नि त्यो चाहिँ नि एउटा प्याकेज बनाएको छ भने एक्सिडेन्ट बिमामा अहिले हामीले 4वटा जति 5वटा प्याकेज बनाएका छौँ। अब यो नियमावली नआउँदाखेरि सबै कम्पनीले, सबै व्यवसायले, सबै मजदुरले राखेको त छैन। यहाँ इन्फर्मल सेक्टर एउटा ठुलो बाँकी नै छ होइन। त्यो इन्फर्मल सेक्टरलाई समेट्न पनि कहाँ अहिले नियमावली हामीले कुरिरहेका छौँ। एउटा चाहिँ नियमावली आएपछि हरेक कम्पनी अहिले हाम्रो श्रम मन्त्रीज्यूले ब्याङ्क खातामा पैसा राख्नुपर्छ भन्दा एउटा तरङ्ग मचिया छ अहिले। हरेक कम्पनीलाई मजदुर तलब अब यो महिनाबाट तिम्रो हातमा दिन्न भनिरहेछन्। अब धेरै ठाउँबाट हामीलाई खबर आएको छ, हामी त अब सरकारले ब्याङ्कमा राख्नुपर्छ भनेको छ, हामी ब्याङ्कमै पैसा राख्छौँ, तिम्रो सबै फोटो द्याओ, फारम भर भन्ने खालको एउटा तरङ्ग पनि आएको छ। यो सुधारको बाटो पनि हो।
भनेपछि यो न्यूनतम पारिश्रमिक कार्यान्वयनको कुरा पनि त्यसबाट हेर्न सकिन्छ भन्नेमा होला।
न्यूनतम तलब कुरा जोडिन्छ। त्यसमा न्यूनतम कार्यान्वयन न्यूनतम तलब पनि आयो। त्यसमा त्यो कम्पनी रेजिस्ट्रेसनमा त्यो कम्पनीमा त्यति बराबर मजदुर सामाजिक सुरक्षा कोषमा रकम जम्मा भएको छन्, त्यो आँकडा पनि आयो। त्यो हिसाबले अहिले चाहिँ हामीले ब्याङ्किङ सिस्टम तलब कतिपय मजदुर साहुले अहिले पनि हेर्नुहोस् 6,000 7,000 दिए होलान्, कमसेकम ब्याङ्किङ सिस्टम गएपछि त मजदुरले त आफ्नो ज्यालाबाट ठगेन नि त। त्यो हिसाबले पनि अहिले हामीले ब्याङ्क अनिवार्य गर्नुपर्छ भन्ने कुरो हामीले आवाज उठाएको छ हाम्रो नेपाल होइन।
अहिले यो जस्तो ट्रेड युनियनहरूले र रोजगारदाता सरकार समेतको उपस्थितिमा भएको जुन न्यूनतम पारिश्रमिक निर्धारण भएको छ, यो पनि पर्याप्त हो र न्यूनतम भन्न तोकिएको पारिश्रमिक?
अब यो त पर्याप्त त होइन, अहिले महँगीले धान्न सक्दैन, तर के भने उद्योग पनि बचाउनु पर्छ होइन, उद्योग पनि बच्नु पऱ्यो, मजदुर पनि बाँच्नु पऱ्यो। अब म चाहिँ के पक्षमा छु भने उद्योग र मजदुर बराबर हेर्नुपर्छ। अब हामीले पनि माग त राखेको थियौँ 20,000 हुनुपर्छ भनेर। हामीले धेरै ठाउँमा जिफनले नेपाल ट्रेड युनियन महासङ्घले एउटा फारम पनि भराएका थियौँ कति तलबले पुग्छ भन्ने कुरामा। अहिले एउटा घर परिवार धान्नलाई 30,000 घटी तलब पुग्दैन अहिले होइन। एउटा बच्चा दुईवटा बच्चा हो फ्यामिली पाल्नलाई 30,000 घटी मिनिमम पनि पुग्दैन, मिनिमम 30,000 पनि लाग्छ होइन। अब सिम्पल खर्चमा त्यही पनि हामीलाई चाहिँ चित्त बुझाएको छैन, किनभने बाध्यता पनि हो एउटा। अहिले भर्खर एउटा चाहिँ देशले अर्थतन्त्रको बाटो अप्नाइरहेको छ, स्थिर सरकार आएको छ, सोसल।
यहाँहरूले यति धेरै जिम्मेवार छौँ भनेर भन्दै गर्दाखेरि आरोप चाहिँ के लाग्छ भने मजदुरहरूको हित मात्रै हेरेर ट्रेड युनियनहरूले सौदाबाजी गर्छन् बढी नै र त्यो ढङ्गले आउँछन् भन्ने पनि आरोप लाग्ने गरेका छन्।
अब त्यस्तो म पनि यो क्षेत्रमा 20 वर्ष लागेँ हेर्नुहोस्, त्यस्तो त हामीले गरेका छैन। मेरो नेपाल ट्रेड युनियन महासङ्घ त्यो लाइनमा जानै जाएन कहिले पनि। अब कतिपय नेतृत्वको दायीको गलत भूमिकाले गर्दा सबै ट्रेड युनियन बदनाम भएका छन् होइन। त्यो चाहिँ म चाहिँ इन्कार गर्छु, त्यो चाहिँ होइन। हामीले समग्र हिसाबले उद्योग हेर्नुपर्छ, उद्योग पनि हेर्नुपर्छ, श्रमिक पनि हेर्नुपर्छ। उद्योग राम्रो बेनिफिट छ, प्रफिट छ, एकदम फाइदामा छ होइन, उसले दिँदै दिँदैन भने त्यस्तो व्यवसाय हामी छोड्दा पनि छोड्दैनौँ। इतिहासले त्यो बताएको छ। अब हेर्नुहोस्, हाम्रो इन्टरनेसनल थाई एयरवेज हामीले छोडेनौँ, एयर इन्डियामा छोडेनौँ, ठुलो सङ्घर्ष गऱ्यौँ, अनसन बसन लिएर दियौँ। अब अस्ति एयरपोर्टमा नेपाल एयरलाइन्स हाम्रो आन्दोलन भयो, 400 आउटसोर्सिङ मजदुरलाई 2200 रुपियाँ बढायौँ, कम्पनी त्यो ठेकदारले प्रफिट खाँदा खाँदा पनि सोसल सेक्युरिटी प्रत्याभूति गरिदियौँ। चिया बगानमा ठुलो क्रान्ति भएको छ, ठुल्ठुलो कृषिमा क्रान्ति भएको छ मजदुरको लागि होइन। धेरै उद्योग होटलमा हामीले छोडेका छैनौँ, अब कारखानामा छोडेका छैनौँ, राम्रो राम्रो एकदम चलेको कम्पनी। अब एकदम साउ पनि बिल्टुवा छ, ब्याङ्कमा ऋण म्याक्सिमम् टन्नै छ, उसले म यति मात्रै बढाउन सक्छु, म नभए कारखाना बन्द गर्छु भन्दाखेरि हामीले त कमसेकम 20, हामीले चाहिँ 5,000मा चाहिँ नि तलब माग गरेका छौँ, वृद्धि माग गरेका छौँ। अब कम्पनी बन्द हुनुभन्दा उसले रोजगारी विचार 50-60 जना मान्छे बेरोजगार त हुन्छ, त्यो रोजगारी टिकाउनलाई पनि हामीले केही मात्रामा नेगोसिएसन गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था यदि कसैले आरोप लाउँछ भने त्यो चाहिँ गलत हो होइन।
अहिलेको श्रम बजारको विकास र विस्तारको जुन गति छ नि, त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार पुरा हुन सकिरहेको छैन। किन जस्तो लाग्छ यहाँलाई?
त्यो त ठिक छ, आवश्यकता अनुसार पुरा भएको छैन। जुन हिसाबले देश हिँड्न पर्ने होइन, यो उद्योग धन्दा खोल्न पर्ने, रोजगार दिनुपर्ने, त्यो हुन सकेको छैन। अब यो अहिले स्थिर सरकार आएको पनि, स्थायित्व सरकार आएको पनि झन् 6 महिना भएको छ, हुन लाग्यो। अब कमसेकम पोलिसी राम्रो आएको छ, उद्योग धन्दा अब खोल्ने सम्भावना पनि छ। राज्यले पनि एउटा के गर्नु पऱ्यो भने स्थानीयदेखि लिएर माथिसम्म जुन कर दायरा छ, जिल्लै पछि जाने, ढाट राख्ने, पैसा उठाउने, त्यो सिस्टम चाहिँ अन्त्य गर्नुपर्छ। चितवन अब म रक्सौलबाट आएँ, एउटा गाडीमा सामान लिएर मैले नि वीरगन्जमा पनि तिर्नुपर्ने, बाह्रमा पनि तिर्नुपर्ने, मकवानपुरमा पनि तिर्नुपर्ने, चितवनमा पनि तिर्नुपर्ने, काठमाडौँ आउँदा तिर्ने, धादिङमा पनि तिर्ने भने त त्यो कस्ट हाई हाई हुन्छ नि। एउटा व्यवसायले एउटा चाहिँ ट्रकमा सामान लिएर आयो भने ढाटले मात्रै महिना एउटा ट्रक आउँदा 20,000 रुपियाँ तिर्नु पऱ्यो भने त्यो उद्योगलाई राम्रो सङ्केत दिँदैन। एउटा राज्यले पनि वानद्वार कर प्रणाली गर्नु पऱ्यो क्या। केन्द्रले कति उठाउने छ, केन्द्रले 20% उठाउने हो भने केन्द्रले उठाएर हरेक प्रदेशले कति पर्सेन्टको हिसाब डिभाइड गर्ने, त्यो चाहिँ एकीकृत करबाट जाओस् क्या। त्यो जिल्लै पछि प्रदेश पछि कर उठाउँदाखेरि व्यवसाय निराश पनि भएको छन्। कतिपय कुरा हामी इन्टरनेसनलमा हेऱ्यौँ भने, म पनि अब धेरै देश घुमिसकेँ, राज्यले केही क्षेत्रमा कर पनि धेरै मिनिमम कस्टमा उद्योग खोल्न पनि दिएको छ, त्योबाट गर्ने हो कि
त्यसमा उत्पादनमूलक क्षेत्रलाई चाहिँ कर एकदमै न्यून राखेर त्यो ढङ्गको पोलिसीमा जान सक्छ।
हो न्यून राज्य। जस्तो अब मान्यो एउटा होटल, यहाँ चेन होटल खोल्यो भने 500 मान्छे रोजगारी पाउँछ। हामीले त्यो 500 रोजगारी पाउनेमा हेर्नु पऱ्यो क्या, कर कति लाउनु पर्ने हेर्ने होइन। हाम्रा नेपाली दाजुभाइ आज वर्षको लाखौँ मान्छे विदेश खाडी मुलुकमा काम गर्न गइरहेछन्। ती मान्छे टिकाउने हो भनेदेखि एउटा होटल सेराटन होटल खोल्यो भने नेपालमा 500 मान्छे रोजगारी पाउँछ, त्यो जोड्नु पऱ्यो।
अब यहीँनिर जस्तो श्रम बजारमा आउने नयाँ जनशक्ति थपिने, वर्षेनी थपिने जनशक्तिमध्ये 20%ले पनि आन्तरिक श्रम बजारमा रोजगारी पाइरहेको अवस्था छैन, बाँकी सबै बाहिर जानुपर्ने अवस्था छ।
पाएको छैन, पाएको छैन, पाएको छैन, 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 बाहिर छ।
यहीँ भित्रै त्यो खालको रोजगारी सिर्जना हुने, पाउने त्यो खालको अवस्था आउनको लागि एउटा त त्यो खालको उत्पादनमूलक क्षेत्रमा, सेवामूलक होस् या उद्योग होस्, जुनसुकै क्षेत्रमा भए पनि एउटा त लगानी थपिनु पर्यो। अर्को फेरि पनि के भन्दै गर्छन् र कुरा चर्चा के आउँछ भने यहाँको चाहिँ लगानी नथपिनु, अपेक्षा गरे अनुसार नआउनुमा एउटा कारण चाहिँ ट्रेड युनियनहरू पनि हो भन्ने आरोप लाग्ने छ नि।
अब एउटा चाहिँ नि मैले के भन्छु भन्दाखेरि सरकारले क्षेत्र पहिचान गर्नु पऱ्यो, लगानी कहाँ कहाँ गर्ने भनेर। अहिलेको हेर्नुहोस्, म एउटा चाहिँ नि उदाहरण दिन्छु। नेपालमा अहिले 1 लाख विदेशीहरू, एउटा एक मान्छे 2 लाख मान्छे रोजगारी गुमाइरहेछन् अहिले। 1 लाख विदेशीहरू नेपालको कुनै निकायबाट बिना स्वीकृति ट्रेकिङ जान्छन्। न एउटा मजदुर लान्छ उसले, न एउटा पोर्टर लान्छ उसले, पर्यटन सहयोगी मजदुर। हामीले बारम्बार राज्यसँग त्यो चाहिँ पोलिसी चेन्ज गर्नु है, एउटा विदेशी आयो भने कमसेकम एकजना नेपाली रोजगारी पाउनु पर्यो, हामीले माग उठाएको छौँ। राज्यले यसमा नीति बनाउनु पर्यो। यो पर्यटन मन्त्रीले हामीले बारम्बार भनेका छौँ, पर्यटन मन्त्रालयले फितलो भएको छ। 1 लाख विदेशी तपाईँको डोल्पा, हुम्ला, जुम्ला, सिमीकोट जहाँ जानु हुने राज्यले निषेधित गरेको क्षेत्र त्यहाँ गइरहेछन् इन्डिभिजुअल। वर्षको 6-7 जना विदेशी मृत्यु भइरहेछ। त्यो मृत्यु भएको विदेशी कारणले इन्टरनेसनलमा एउटा नेगेटिभ असर परिरहेछ। नेपालमा ऊ चाहिँ जीवधनको सुरक्षा छैन भनेर त्यो राज्यले बन्द गर्नु पऱ्यो। एकजना बाटो देखाएर गाइडहरू पठायो भने त्यो एउटा कम हुन्छ। अहिले त्यही भएर हाम्रो पर्यटन बोर्डको आन्दोलनमा एउटा चाहिँ ठुलो एउटा चाहिँ माग राखेको थियौँ हामीले, एक विदेशी एक नेपाली अनिवार्य गर्नुपर्छ भनेको थियौँ। एउटा विदेशी आयो एउटा नेपालीलाई काम ट्रेकिङ गाइड होस् या पर्यटन सहयोगी हिसाबले होस् त्यो लिएर जानुपर्छ। यसमा हामीले 1 लाख वर्षको रोजगारी गुमाएका छौँ। 1 लाख विदेशीहरू बिना अनुमति लिएर नेपालका विभिन्न ट्रेकिङ पदमार्गमा गइरहेछन् वर्षको एउटा वर्ष।
यो त वर्षौँदेखिको मुद्दा हो नि, सम्बोधन किन भएन?
अर्को कुरो सम्बोधन यो राज्यको एउटा फितलोपन पनि हो, सरकारको फितलोपन क्या। अब अहिलेको सरकार, पहिलाको सरकार फितलपन हो, अहिलेको सरकार फितलपन हो।
अहिले त बलियो सरकार छ। यो सरकार बनेपछि यहाँहरूले घचघच्याउनु भएको छैन।
हामीले घचघचाएका छौँ यसो बारे, हामी बारम्बार विभिन्न फोरममा मन्त्री अगाडि हामी गएर भनिरहेका छौँ, यो क्षेत्र हेर्ने मन्त्रीसँग। एउटा यो कुरा भयो। अहिले नेपालमा कृषि पर्यटन भन्ने हामी थाइल्यान्ड गयौँ, इटलीमा गएर आयौँ होइन।
त इजरायलकै कुरा होला।
कृषि इजरायलको कुरा, कृषि पर्यटनमा हामी ध्यान दिनु पऱ्यो, कृषि मेन जोड दिनु पऱ्यो। नेपालका अब एउटा चाहिँ उदाहरण हामीले एउटा निजीकी छिमेकी देश हेरौँ न, बिहार। नेपाल जब आलु बेचो पैसा कमाएको लाओ भनेर पठाएको छन् कति नेपालीहरूलाई, इन्डियनहरूलाई। हामी आफ्नो देशको नागरिकलाई 50,000 1 लाख रुपियाँ लोन दिएर विदेशी जाने नेपालीहरूलाई रोकेर तिम्रो गाउँमै आलु उत्पादन गर, तिम्रो गाउँमै बोडी उत्पादन गर, तिम्रो गाउँमै तरकारी उत्पादन गर, तिम्रो गाउँमै केरा उत्पादन गर, तिमी यहीँ बस्छ भनेर भन्न किन हामी सरकार सक्दैनौँ?
एउटा त्यहाँ हाम्रो सरकार कमजोर छ, सरकार नीति पोलिसी। त्यहाँ वर्षको 2-3 लाख मान्छे त्यसमा रोजगार दिन सकिन्छ। आफ्नो बारी बाँझो छ भने बारीमा खेत गाउने, एउटा जमिनदारको जग्गा छ भने त्यो जमिनदार कृषि लाग्छ, त्यो मान्छेले बाँडिदिनु पऱ्यो गाउँको मान्छेले, ल कृषि गर 10 वर्ष भनेर। त्यो हिसाबले राज्य जानु पऱ्यो। एउटा ट्रेकिङ व्यवसाय पर्यटनमा लगानी गर्नु पऱ्यो, एउटा होटल खोल्नु पऱ्यो, होमस्टे, ग्रामीण होमस्टे खोल्नु पऱ्यो। त्यो हिसाबले गयो भने राज्यको धेरैभन्दा धेरै मान्छे रोजगार सिर्जना गर्न सकिन्छ। हस्तकलामा धेरै ध्यान दिनु पऱ्यो। नेपालको हस्तकला पनि विदेश हामीले यदि भन्सारमा अलिकति कार्गो गरेर मार्केटिङ ल्यायो भने विश्वमा काहीँ नबिक्रीमा काहीँ पनि छैन नेपालको हस्तकलाहरू। यसमा राज्यले ध्यान दिनु पऱ्यो। तेस्रो कुरो अर्को राज्यले के ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँको घरमै उत्पादन गर्नुतिर जानु पऱ्यो, डोमेस्टिक वर्कर्स होइन।
उत्पादन भएका चिजको बजारीकरणको मुख्य समस्या नै यहाँनिर देखिया छ अहिलेसम्म पनि।
बजारीकरण राज्यले गर्नु पऱ्यो, राज्यले गर्नु पऱ्यो होइन। नेपालको अर्थ मन्त्रालय छ भने, भन्सार राखेको छ भने, अर्थ विभाग छ भने, अब विभिन्न संरचना छन्, तिनीहरू काम के त? सरकार अफिसमा जाने, घाम तापी बस्ने, गर्मी महिना पङ्खा हावा खाने अनि तास फेटेर बसेर त हुँदैन। राज्यले तलब दिएका मान्छे टन्नै छन् होइन, अहिले तिनीहरू गर्न सक्दैन, त्यही अनुसार राज्यले कडा एक्सन लिनु पऱ्यो। जुन राज्यले बजारीकरणलाई उद्योग वाणिज्य मन्त्रालय खोलेको छ, अर्थ मन्त्रालय खोलेको छ, आपूर्ति मन्त्रालय खोलेको छ, तिनीहरू कामै अन्तर्राष्ट्रिय बजार खोज्ने हो नि त। नेपालको बजार र नेपाल सामानलाई कसरी अन्तर्राष्ट्रिय पठाउने, त्यहाँबाट कसरी आय आर्जन गर्ने र देशमा कसरी रोजगार वृद्धि गर्ने, त्यो त सरकारको काम हो नि। सरकारले पोलिसी त बनाउनु पऱ्यो नि, बजार त खोजिदिनु पऱ्यो नि। र अनि त्यो हाम्रा जुन नेपाली दाजुभाइहरूलाई गाउँमै बसेर काम गर्ने वातावरण राज्यले बनाउनु पऱ्यो। कसैलाई मन छ र एउटा भएको एक रोपनी जग्गा बेचेर मानसिकता परिवर्तन गर्नु पऱ्यो क्या, चेतना परिवर्तन गर्नु पऱ्यो।
मानसिकता नै चेन्ज गर्नुपर्ने अवस्था छ यहाँनिर।
अब हामी त यहाँ के हो, दङ्ग छ सरकार पनि, ओ खाडीमा गइन्छ, हाम्रो त 1 लाख नेपाली छन्, उसले पठाएको 20 अर्ब पैसाले यो बजेट आउँछ, यतिमा हाम्रो कभर गर्छ, यति देशको जुन अर्थतन्त्र मेकअप गरिरहेको छ भने हाम्रो राज्य दङ्ग छ सरकार। त्यो नेपाली त्यो देशमा कस्तो खालको काम गरिरहेको छ, त्यसले कति पसिना बगाएको छ, कस्तो अवस्थामा छ भने त्यो राज्यले कहिले पनि त्यो एनालाइसिस गर्दैन। हामी वर्षको 12-13 लास बोक्न हामी एयरपोर्ट पुगिरहेको छौँ। यहाँ चाहिँ नि वर्षको हामीले चाहिँ नि म वर्षको चाहिँ नि सयौँ लास बोक्न हामी तयार छौँ, महिनामा 12औँ लास हामी बोक्न तयार छौँ, दर्जौँ लास। तर राज्यले पोलिसी गर्नेतिर कहिले पनि लागेन। अब अहिलेको सरकारले पोलिसी परिवर्तन गर्नु पऱ्यो, काम नगर्ने जनतालाई त्यो अनुसार एक्सन लिनु पऱ्यो क्या। म एउटा ट्रेड युनियन नेता, तपाईँलाई भन्नु, ट्रेड युनियन नेताहरू पनि चाहिँ जिम्मेवारी हुनुपर्छ। ट्रेड युनियनको कारणले उद्योग धन्दा खोल्न सकेन भने म एउटा लिडरसिप छ भने कुनै प्रतिष्ठानमा म घुमेर खान लिडरसिप भएको होइन, त्यो लिडरसिप हो।
जस्तो आरोप त यहाँहरूलाई त्यही नै लाग्छ नि, ट्रेड युनियनको नेतागिरी गर्ने, काम नगर्ने, काम छल्ने, त्यो खालको चाहिँ बढी गर्छन् भन्ने आरोप छ नि।
त्यो म भन्दैछु, यदि म कुनै उद्योगको लिडरसिप छु, म एउटा प्रतिष्ठानको अध्यक्ष छु, मैले काम गर्नु हुँदैन भने मानसिकता सबै ट्रेड युनियन नेताहरूले बिर्सिनु पर्यो। त्यो मजदुरले जति काम गरेको छ, मेरो सदस्य जति काम गरेको छ, मैले त्यति काम गर्नुपर्छ, सब चेतना आउनुपर्छ। हाम्रो देशमा त्यो छैन। तपाईँको कुरामा एउटा म के उ छ, केही पय ट्रेड युनियन नेताहरू त्यस्तो अवस्था छ कारखानामा, त्यो भन्ने बाटो पनि पाएको छ, त्यो सत्यता पनि हो। हामी हुँदैन हुँदैन।
तर त्यसो गरिनु चाहिँ हुँदैन। हुन्छ, हामी यो श्रृङ्खला पछि जोड्नेछौँ। दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको श्रम बजार, श्रम सम्बन्ध अनि समृद्ध नेपाल समेतको चर्चाका विषयमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको श्रम बजार, श्रम सम्बन्ध अनि समृद्ध नेपालको सपना पुरा गर्न ट्रेड युनियनहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ युनिट्राब नेपालका अध्यक्ष सुमन पराजुली। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ ट्रेड युनियनको भूमिका अनि ट्रेड युनियनका नेतृत्वमा रहेका व्यक्तिहरू समेत पनि श्रमको चाहिँ सम्मान गर्नुपर्छ, श्रममा सम्मिलित हुनुपर्छ, काम गर्नुपर्छ लगायतको विषयमा। अब धेरै दल विशेषका ट्रेड युनियनहरू भए त्यसले चाहिँ अप्ठ्यारो पार्यो भनेर एउटा आधिकारिक ट्रेड युनियन मार्फत जाँदाखेरि सजिलो हुन्छ भन्ने ढङ्गले त्यो अवधारणा पनि आयो, कार्यान्वयनमा लैजाने पनि भनियो। त्यसको अहिले परिणाम कस्तो देखिन थालेको छ?
दलपछि ट्रेड युनियन भन्दा अहिले अब ट्रेड युनियन सङ्ख्या पनि घट्दै गइरहेछ होइन। अब पहिला मेजर ट्रेड युनियन धेरै थिए, अहिले हामी जोड्दै जोड्दै पनि अब सानो साइजमा ट्रेड युनियन हुँदैछ।
अब चाहिँ जी फन्ड र अन्टुक पनि जोडिँदैछ केही दिन, अब हाम्रो प्रक्रिया अगाडि भइसकेको छ। अब समग्र ट्रेड युनियन धेरै भएर पनि होइन, अब जति ट्रेड युनियन जन्मिएका छन् त्यति व्यवसाय सङ्गठन पनि जन्मिएका छन्। पहिला एफएनसिआई भन्थ्यो, अहिले सिआइएन भन्ने छ, के के छ। अब हेर्दाखेरि 3-4 दर्जन यिनीहरू पर्यटन व्यवसाय पनि छ। अब चाहिँ नि ट्रेड युनियन मेन त आफू सफा हुनु पऱ्यो क्या, मन सफा हुनु पऱ्यो, नेचर सफा हुनु पऱ्यो, कसैले कसैलाई आरोप लाउँदैन। अब मैले यदि ट्रेड युनियन लाइनमा काम गर्छु भने मेरो चाहिँ नि मन, मेरो नेचर, मेरो प्रकृति, मेरो व्यवहार कस्तो छ, म कुन हिसाबले हिँडिरहेको छु भन्ने त्यो अरूले एनालाइसिस गर्ने हो।
भूमिका रचनात्मक हुनु पर्यो, सृजनात्मक हुनु पर्यो, उत्पादकत्व वृद्धि गर्ने र उद्योग उत्पादनलाई बढाउने खालको हुनु पर्यो।
भूमिका रचना हुनु पऱ्यो, सबै सृजनात्मक हुनु पऱ्यो, हो बडो वृद्ध हुनु पऱ्यो। हो त्यही भएर हामीले नजर अब जसरी म होइन त्यो होइन कति जो आरोप लाग्छ ती मान्छे पनि कति सफा छ भन्ने खालको हेर्नु पऱ्यो।
केही भएन भन्ने आरोप लाग्छ क्या यहाँहरूलाई।
उद्योगपतिहरू पनि म कतिको ठिक छु, मैले राज्यले गर्नुपर्ने दायित्व मैले कतिको वहन गरेको छु, मजदुरले मात्रै आरोप लाएर भएन। एउटा व्यवसायले एउटा मजदुर सङ्गठन आरोप लाउँछ भनेदेखि हामीले के भनेका छौँ, राज्यले तिर्नुपर्ने कर तिर भनेका छौँ, कर नतिरिकन व्यवसाय चलाउन पाउँदैन। अहिले हाम्रो भोइस पनि त्यही हो। हेर्नुहोस्, मैले जहाँ आन्दोलन गरेँ राज्यले कर तिरेको छैन, उसले पहिला म त्यो हेर्छु। राज्यले उसले यदि कर तिरेको छ भने त्यो मजदुर पनि सेक्योर हुन्छ क्या, त्यो कानुनमा बाँधिन्छ। यदि कुनै व्यवसायले राज्यले कर तिर्दैन, ट्याक्स तिर्दैन, इलिगल काम गर्छ भने त्यस्ता उद्योग त नेपालमा कामै छैन। तिनीहरू जति विरोध गरे गरौँ, लिगली हिसाबले काम गर्ने व्यवसायलाई राज्यले पनि ती अनुसार ट्रिट गर्नुपर्छ, हेर्नुपर्छ, सहुलियत पनि दिनुपर्छ। हामी त्यो भनिरहेछौँ। म पनि ट्रेड युनियन नेता हो, यदि मैले खराब गर्छु भने व्यवसायले औँला उठाउनु ठिक छ, त्यो मैले पनि बानी व्यवहार सुधार्नुपर्छ र हिलो हिलो हुनु भएन, दुइटै सुमधुर हुनु पऱ्यो, व्यवसाय पनि सुमधुर हुनु पऱ्यो, मजदुर पनि सुमधुर व्यवहार गर्नु पऱ्यो।
हिलो छ्यापा छ्यापको वातावरण चाहिँ हुनु भएन, दुवै सफा हुनु पर्यो।
एक रङ एक रथको हामी दुईवटा पाङ्रा हौँ, एक सिक्का दुई पाटा हौँ हामी। व्यवसायले मजदुर आरोप लाएर व्यवसाय उम्किनु पाउँदैन। हामी मजदुर पनि त्यो व्यवसाय राम्रो गर्दा त्यो व्यवसायले के पनि दिएन, त्यो खत्तम व्यवसाय यिनीहरूलाई ठिक गर्नुपर्छ, बन्द गर्नुपर्छ भन्ने हिसाबले हिँड्नु हुन्न। हामी पुँजी र प्रविधि, पूँजी र पसिना हामी दुइटैको एनालिसिस गर्नु पऱ्यो।
पूँजी र प्रविधि एकातर्फबाट लगानी भए हुन्छ, श्रम अर्को तर्फबाट हुन्छ।
हामीले पसिना लगानी गरेको छ, व्यवसायले पसिना मूल्य तिर्नै पर्छ होइन। बिना पसिना यदि तिर्दैन भने त्यो व्यवसायले नगरे नै हुन्छ। यदि श्रमिकले राम्रो गरेछ, राम्रो व्यवस्था गरेछ, त्यो गरेछ, अझ पनि त्यो व्यवसाय टाँट पल्टाएर मैले मागपत्र राख्नुपर्छ भन्ने हिसाबले त्यो पनि जानुहुन्न। आर्थिक उस सन्तुलित सम्बन्ध, उसको आर्थिक व्यवहार पनि हेर्नु पऱ्यो, उसो राज्यलाई कति मान्छे रोजगार दिए पनि हेर्नु पऱ्यो, राज्यलाई कति ट्याक्स तिरे पनि हेर्नु पऱ्यो, उसको ट्याक्स तिरेबाट राज्य कसरी चलाएको छ त्यो पनि एनालाइसिस गर्नुपर्छ।
एउटा सन्तुलित सम्बन्ध हुनु पर्यो।
यदि उसले राम्रो व्यवहार गरेको छ श्रमिकलाई, राम्रो सेवा सुविधा दिएको छ, न्यूनतमभन्दा बढी नै दिएको छ होइन, उसलाई चाहिँ अहिले चाहिँ पुगेन 50% थप भनेर हामी दबाब दिने, 25% थप दबाब दिने भने त्यो जायज पनि होइन। यदि राज्यले तोकेको ज्याला, राज्यले तोकेको सामाजिक सुरक्षा, राज्यले तोकेको सोसल सेक्युरिटी, प्रत्याभूति इत्यादि मजदुर दिनुपर्ने सेवा सुविधा जुन तोकेको न्यूनतम पनि दिएको छ भने त्यस्तो कम्पनी यदि बदमास कम्पनी छ भने त्यसलाई हामी त्यो अनुसार ट्रिट पनि गर्नुपर्छ, कारवाहीको भागीदार दायरामा ल्याउनु पनि पर्छ। तपाईँको अब म बेनिफिटमा ब्याङ्कमा पैसामा थुपार्छु, म सम्पत्तिमा जोड्छु, म राज्यले कर पनि तिर्दिनँ, यी श्रमिकहरूलाई के पनि दिन्न भन्ने हिसाबले त्यो व्यवसाय छोड्नु पनि हुँदैन। किनभने त्यो पाता कस्नै पर्छ र उहाँलाई मजदुरमाथि उत्तरदायित्व बनाउनु पर्छ। हामी श्रमिकले पसिना खलखल बगाएको हुन्छ त्यो कम्पनीमा, एउटा त्यसलाई माथि लान लाइन। आजै विश्वमा जति पनि धनी भएका छन्, अब कम्प्युटरको मालिक के भन्छ त्यो नाम बिर्सेँ मैले होइन, जो कम्प्युटर आविष्कारदेखि लिएर टाटा गाडी कम्पनी, त्यो ठाउँमा जति लगानी गरेको छ नेपालका अब चाहिँ ठुल्ठुलो उद्योगहरू चाहिँ अब जति लगानीको व्यवसायले गरेर त्यति पसिना लगानी गरेर मजदुर त्यो कम्पनी माथि ल्याएको हुन्छ।
सन्तुलित श्रम सम्बन्ध चाहिँ आवश्यक पर्छ त्यसका लागि।
सन्तुलित श्रम चाहिँ हुनु पर्यो, आवश्यकता छ। त्यो भएपछि कहाँ कुनै कम्पनीमा डिस्टर्ब पनि हुँदैन, कुनै कम्पनी हडताल पनि हुँदैन।
अब यहाँले सबैले बेनिफिट सेयरिङ हुने भयो। अब यहाँले नेतृत्व गरिरहनु भएको जस्तो ट्रेकिङ, ट्राभल, एयरलाइन्स लगायतका यी क्षेत्रका, ऱ्याफ्टिङ, यो क्षेत्रका श्रमिकहरूको अवस्थाको बारेमा अलिकति चर्चा गरौँ न, कस्तो छ अहिले रोजगारी सुरक्षाको हिसाबले?
यो सेक्टर समग्र नेपालमा हेरेर भिआइपी सेक्टर भनेर छुटिन्छ। टुरिज्म सेक्टर सुकिला मुकिला लगाएर आउने, टाई लाउँछन्, ट्याक्कै टिकट बेच्छन्, अब चाहिँ प्लेनमा चाहिँ मजासित बसाउँछन् होइन भन्ने खाले छ। जुन सोचेका छौँ हामी, यसमा नेपाली कम्पनीहरूमा हामी दोष दिँदैनौँ। जुन हामी सोचेका छौँ नि विदेशी एयरलाइन्सहरू खत्तम छ नेपालमा। एउटा मजदुरलाई श्रम कानुन अनुसार न्यूनतम तलब दियो भन्दा हामी चाहिँ आन्दोलन गर्नुपर्छ, राज्यको निकायमा जानुपर्छ। यति पेल्छ कि हामी दुई देशको सरकार सरकारबिच हाम्रो सम्बन्ध छ, हामी जे तोकेका छौँ त्यसलाई तिमीले मान्नै पर्छ भन्ने खालको कन्सेप्ट छ। तपाईँलाई उदाहरण दिन्छु, एक महिना अगाडि विमान बङ्गलादेशमा हामी आन्दोलन गऱ्यौँ, विमान बङ्गलादेशको भनाइ पनि त्यही हो। विगतमा हामी थाईमा काम गरेर आन्दोलन गऱ्यौँ, थाईको भनाइ पनि त्यही हो। विगतमा हामी एयर इन्डियामा आन्दोलन गऱ्यौँ, एयर इन्डिया भनाइ पनि त्यही हो। पाकिस्तान एयरलाइन्स हामी आन्दोलन गऱ्यौँ, पाकिस्तान एयरलाइन्स भनाइ पनि त्यही हो।
यो ट्रेकिङमा होस्, ट्राभलमा होस् र राफ्टिङमा होस्, एयरलाइन्समा होस्, जबसम्म हाम्रो नेपालले एग्रिमेन्ट गरेको एयरलाइन्सहरूलाई भन्न सक्नु पऱ्यो कि तैँले नेपालको मापदण्ड पुरा गर्नुपर्छ, नेपालमा दिएको सेवा सुविधा दिनुपर्छ, तोकेको सेवा सुविधा दिनुपर्छ भन्नु पऱ्यो। त्यो हाम्रो यो पर्यटन मन्त्रालयमा अलिकति त्यो सिभिल एभिएसन साइड फितलो छ। तपाईँको फितलो नभएर त्यो एयरपोर्टमा कुकुर घुम्ने थिएन, बाँदर घुम्ने थिएन, होइन, 33 किलो सुनकाण्ड हुन्थेन। हरेक चाहिँ अनैतिक गतिविधि पनि हाम्रो एयरपोर्टमा भइरहेछ, त्यो पनि रोकिन्थेन। हामी त्यो कुरामा हामी एयरपोर्टमा हामी ठुलो आवाज उठाइरहेछौँ, एयरपोर्ट सुधार हुनुपर्छ। एउटा एयरपोर्टले काम चाहिँ नेपालको पर्यटन धान्न सक्दैन। हाम्रो नेपाल सरकारले 2020 मनाउने भनेको छ, 20 लाख पर्यटन आउने भनेका छन्, ल्याउने भनेको छ। 20 लाख ल्याउनलाई जहाज कतिवटा छ, हाम्रो एयरपोर्टको साइज कत्रो छ, एकैचोटि 10वटा जहाज आउने पार्किङ गर्ने ठाउँ छैन। अहिले एयर माथि आकाशमा 2 घन्टासम्म जहाज घुम्छ, कलकत्तामा गएर रोक्छ, दिल्लीमा गएर रोक्छ। त्यो सबै सुधार हुनुपर्छ। हामी श्रमिकको हकहितको लागि मात्र कुरा गरेका छौँ, समग्र राष्ट्रको विकासमा पर्यटन क्षेत्रको सुधार गर्नुपर्छ भनिरहेका छौँ हामी।
पर्यटन क्षेत्र अब यो विदेशी मुद्रा आर्जन गर्ने, यहाँ धेरै रोजगारी सिर्जना गर्न सक्ने यो क्षेत्र भनेर भनिन्छ। तर यसको विकासका लागि जस्तो यहाँले भन्नुभयो कि मजदुरहरूको, श्रमिकहरूको सुरक्षा मात्रै हेरेका छैनौँ, अरू पूर्वाधारका हिसाबले निकै कमजोर छ। त्यो पूर्वाधार विकासका लागि चाहिँ जस्तो एयरपोर्टहरूका कुरा होलान्, अरू कुरा पनि योजना त धेरै आएका छन्, कार्यान्वयन, मिठा भाषण पनि आएका छन्।
मिठा भाषण
कार्यान्वयनको गति हेर्दाखेरि यो त वर्षौँ भयो सुनेको
हो। यो त अब हामीले आज 2011 मनाउन यो अवस्था थियो होइन, भिजिट नेपाल 2011 मनायौँ हामीले, 1990 मनाउन यस्तै थियो, 98 यस्तै थियो। आज हामी भोलिका दिनमा हामी भिजिट यो चाहिँ 2018 18 मनाउनु भन्दा नि यस्तै आयो होइन, लोकल पर्यटन वर्ष। आज 20 मनाउँदाखेरि हामी भाषणमा सीमित छौँ। आज बल्ल नेपालले चाहिँ दुईवटा जहाज थपेको छ, इन्टरनेसनल डोमेस्टिकको 3-4 चारवटा जहाज थपेको छ। त्यो जहाज ल्याउँदा मान्छेले आरोप प्रत्यारोप लगाइरहेछन्। अहिलेको म पर्यटन मन्त्री चाहिँ धन्यवाद दिन्छु, कमसेकम दुईवटा जहाज झार्नुभयो उहाँले। यो अब 10वटा झन् युरोप कन्ट्रीसँग जोडिन्छ, युरोपबाट सिधा नेपाल आउँछन् विदेशीहरू। अब पहिला विदेशीहरू आउँदा दुई ठाउँमा ट्रान्जिट हुन्थ्यो, अब त ट्रान्जिट खेप्नु परेन। ज्याला विदेशीलाई सस्तो फेयर भयो, सिधा नेपाल आउनु पाए। अहिले पर्यटन मन्त्री म धन्यवाद पनि दिन्छु यो मानेमा। अर्को अब पर्यटन मन्त्री अहिलेको पर्यटन सरकारले के गर्नु पऱ्यो भन्दाखेरि 20 लाख पर्यटन यदि आयो भने दिनमा कति आउँछ डिभाइड गर्नु पऱ्यो। त्यो दिनमा आएको पर्यटन नेपालमा होटलको क्यापेसिटी छ कि छैन, पूर्वाधार बनाउनु पऱ्यो। अहिले गन्तव्य मात्रै हेर्न त्यो 20 लाख पर्यटन आउँदैनन्, नयाँ गन्तव्यको खोजी गर्नु पऱ्यो हामीले। अहिले अन्नपूर्ण, थोरम पास, एभरेस्ट, मेरापिक, गोसैकुण्ड, लाङटाङ, गौरीशङ्कर, कञ्चनजङ्घा, डोल्पा भनेर हुँदैन कि अब।
जुन सङ्घीय सरकारले गर्ने कुरा, अब अहिले त हामी सङ्घीय अभ्यासमा छौँ, प्रदेश सरकार, स्थानीय सरकार समेत पनि छन् अहिले क्रियाशील भइरहेका।
अब यो
त्यो हुँदै गर्दा सबै कुरा हामीले केन्द्रमा मात्रै नताक्ने हो कि जस्तो प्रदेश सरकार,
प्रदेश सरकार हामी माग राखेका छौँ। जस्तो 4 नम्बर प्रदेशमा हामीले मुख्यमन्त्री भेटेर 4 नम्बर प्रदेश समग्र पर्यटन क्षेत्र बजार खोल्नु पऱ्यो। अब हामी अब अन्नपूर्ण पहिला जस्तो 15 दिन ट्रेकिङ छैन, अब 7 दिनमा ट्रेकिङ अन्नपूर्ण सिद्धिन्छ, गाडी पुगिसक्यो ट्रेकिङ रुटसम्म। गाडी पुगेको ठाउँ बाहेक अरू हामीले 7 दिन 8 दिन विदेशीले अल्मोडा राख्ने ठाउँ चाहियो हामीलाई। जति दिन नेपालमा विदेशी बस्छ त्यति हामीले राज्यलाई विदेशी विनिमय दर आउने त नि, मुद्रा आउने त हो नि। अब पहिलाको जस्तो लाङटाङ छैन अहिले, मान्छे चाहिँ नि स्याफ्रुसम्म बस गाडी गइसक्यो, माथिसम्म गाडी गइसक्यो। अब हामी चाहिँ रसुवा जिल्लामा अर्को ट्रेकिङ डेस्टिनेसन खोल्ने हो कि भन्ने कुरा हो, त्यो खोल्नु पर्यो राज्यले। अब धादिङ भनौँ, गोर्खा भनौँ, मनासुलु पहिला छैन, गाडी धेरै ठाउँसम्म पुगिसक्यो। पहिला यो धादिङबाट हिँडेर जानु पर्थ्यो बेसीबाट, अहिले आरो घाट त्योभन्दा माथिसम्म गाडी जान्छ मनासुलु जाँदाखेरि। अब हामी मनासुलु अर्को ट्रेकिङ रुट खोल्नु पऱ्यो, जो गाउँ गाउँमा ट्रेकिङ रुट हुन्छ नि, नयाँ पदमार्ग बनाउनु पऱ्यो। काठमाडौँ आएर 7 दिन यदि पर्यटक बस्यो भने काठमाडौँ भ्याली हामी ट्रेकिङ रुट बनाउनु पऱ्यो। हामीले एउटा कन्सेप्ट बनाएको छौँ, शिवपुरीबाट सुरु गरेर तपाईँको चन्द्रागिरी, चन्द्रागिरी फुलचोकी, फुलचोकी काभ्रे हुँदै काभ्रेबाट यहाँ आउने एउटा 7 दिन रुट पनि हामीले त्यसरी खोज्नुपर्छ भन्ने कुरो हामीले माग गरेका छौँ। नेपालमा आउने पर्यटन काठमाडौँ आएर 7 दिन बस्ने खालको, घुम्न सक्ने खालको वातावरण हामीले बनाउनु पऱ्यो। यो हिसाबले चेन होटल कतिवटा छन्, होटल कतिवटा छन्, कति क्यापेसिटी रुम छ, उनीहरूले घुम्न जाने हाम्रो बाटोघाटो हेर्नुहोस्। अब डेढ वर्षपछि 2020 आउँछ। हामी जो विश्वमा सूचीमा भएको महाबौद्धनाथ घुम्दाखेरि एउटा विदेशी कसरी हिँड्नुपर्छ, एउटा गाडी विदेशी कसरी ज्यान जोखिम पारेर हिँडिरहेको छ, यताउता खाल्टाखुल्टी हुन्छ। स्वयम्भू जाँदा त्यही छ, पाटन दरबार जाँदा त्यही छ, होइन, तपाईँको चाहिँ नि अन्त जाँदा पनि त्यही छ, नारायण थान जाँदा पनि त्यही छ, धुलीखेल जाँदा पनि त्यही छ। हामी आफ्नो देशको भौतिक संरचना अलिक बलियो पार्नु पऱ्यो। बाटोघाटो, मठ मन्दिर, हाम्रो भत्के हनुमान दरबार त हेर्न आउँदैन नि, अब त्यसले बनाउनु पऱ्यो नि 2020सम्म त। बसन्तपुर हनुमान ढोका, पाटन कृष्ण मन्दिर साइड, भक्तपुर होइन, पुरातात्विक क्षेत्र महत्त्वको छ, अनि हो भत्केका ढलेका त्यो संरचना बनाउनु पऱ्यो।
जस्तो पुरातात्विक महत्त्वका क्षेत्रहरू जुन भूकम्पकै कारणले जो ढलेका थिए तिनीहरूको पुनर्निर्माणको अहिलेसम्मको चाला हेर्दाखेरि त
धरारा हो त्यो हेर्नु त्यो त हुँदैन, त्यो सफल त हुँदैन। मैले देखा ती 2020 सफल पार्नलाई यी सबै संरचना आउनुपर्छ। नेपालमा आउने विदेशीहरू नयाँ गन्तव्य खोज्नु पऱ्यो, रुट खोज्नु पऱ्यो, ट्रेकिङ पदमार्ग, तपाईँको एडभेन्चर टुरिज्म खोज्नु पऱ्यो। अब त्यो अनुसारको मेन पावर तयार गर्नु पऱ्यो। अहिले 18,000 ट्रेकिङ गाइड छन्, 10 लाख ट्रेकिङ पर्यटन मजदुरहरू भोलि चाहिँ पर्यटक आएर ट्रेकिङ गयो भने यो 18,000 ट्रेकिङ गाइडले पुग्छ? अहिले हामीले पर्यटन बोर्डसँग के भनेको छ भने वार्षिक 2,000 ट्रेकिङ गाइड नयाँ उत्पादन गर्नुपर्छ है, यो पर्यटन बोर्डको बजेट पनि यसमा लगानी गर्नुपर्छ भनेका छौँ। पर्यटन बोर्डको बजेट के हुन्छ, गाउँमा कुन नेताको चाहिँ घर अगाडि मन्दिर बनाउने, कुन नेताको पछाडि चाहिँ क्लब बनाउने, कुन नेताको नजिक पऱ्यो स्कुल बनाउने, त्यसमा बढी खर्च भएको छ। पर्यटन क्षेत्रको हेर्नुहुन्छ भने तपाईँ 40% बजेटमा पर्यटन बोर्डको खर्च भएको छैन। यो हिसाबले पर्यटन बोर्डको खर्च पनि पारदर्शिता गर्नुपर्छ बजेटमा। सिङ्गो कति हामी मजदुर उत्पादन गर्ने, ट्रेकिङ गाइड कति उत्पादन गर्ने, टुर गाइड कति उत्पादन गर्ने, होइन ऱ्याफ्टिङ गाइड, होइन ऱ्याफ्टिङ अहिले हाम्रो चाहिँ ऱ्याफ्टिङ धन्न धन्न लोप हुँदै गइरहेछ। नयाँ नयाँ तपाईँको खोला नाला हेरेर ऱ्याफ्टिङ विकास हुन, धेरै ऱ्याफ्टिङ चढ्न अहिले विदेशीहरू नेपाल आउन खोजिरहेछन्। ऱ्याफ्टिङ गाइड कति छन्? 400 गाइड छन्, 2-3 हजार गाइड छन्, सब नर्वे जापान जान थालेछन्, तर नेपाल अहिले गाइड छैनन्। त्यो अवस्थामा हामी 2020 मनाउने, पर्यटन क्षेत्र विकास गर्ने, त्यो पर्यटन नहुँदाखेरि त यस सेक्टर मजदुरलाई समस्या भयो, रोजगारीबाट विमुख भएका छन्, लद्दाख किन काम गर्न जानु पर्थ्यो, किन टिबेट जानु पर्थ्यो। त्यो हिसाबले राज्यले चाहिँ नि 2020 मनाउँदाखेरि चाहिँ नि नेपालमा हामी कति पूर्वाधार तयार पारेका छौँ त्यो एनालाइसिस पनि गर्नुपर्छ।
जस्तो पर्यटन मन्त्री आफै पनि त यसमा जानकार त हुनु होला नि, यहाँहरूले घचघच्याउनु भएको होला, आफ्नो एजेन्डाहरू दिनुभएको होला, सुझाव दिनुभएको होला, कार्यान्वयनको पाटोमा चाहिँ कुनै सङ्केत देखिया छैन?
जानकार हुनुहुन्छ, घचघच गएको छौँ, दिएको छौँ, दिएका छौँ। हामी 100% सुझाव दियौँ भने उहाँले अहिले 10-15% गर्नुभएको छ। एयरपोर्ट केही उद्घाटन भए होइन, भैरव एयरपोर्ट द्रुत गतिमा बनाएको छ, पोखरा एयरपोर्ट उहाँले प्राथमिकता राख्नुभएको छ, बन्ने सुरु तर्खरमा गएको छ। मेन चाहिँ पदमार्ग गर्नु पऱ्यो कि नेपालमा पदमार्ग, एयरपोर्ट
पदमार्गहरू त सबै अब पातलो बस्ती, छरिएको बस्ती, हरेक घरमा बाटो पुग्नु परेको छ, सडक, अनि त्यो हुँदै गर्दाखेरि त पदमार्गहरू त सबै नासिसके नि धेरैजसो।
ठिक छ। तब पूर्व पश्चिम देश हामी एक महिनाको पदमार्ग बनाउँछौँ क्या, कञ्चनजङ्घादेखि लिएर पश्चिमको साइफल हिमालसम्म हामी एक महिनाको ट्रेकिङ रुट त बनाउन सक्छौँ नि त। डोल्पामा हामी आफै युनिटाप र टान मिलेर गएका त 15 दिनको ट्रेकिङ रुट पत्ता लगाएको छौँ। त्यस्तोमा प्राथमिकता दिनु पऱ्यो क्या त्यो। अब अन्नपूर्णमा नि अब बेसी सरोवर हुन्छ कि यता मनासु गोर्खाबाट हुन्छ कि कहाँबाट हुन्छ, अर्को 7-8 दिनको ट्रेकिङ रुट नयाँ पत्ता लगाउनु पऱ्यो। 1 नम्बर प्रदेशमा होस् या 4 नम्बर होस्, चाहे हाम्रो 3 नम्बर होस्, चाहे चाहिँ 7 नम्बरको होस् होइन, त्यो हिसाबले चाहिँ नि राज्य सरकारले त्यसमा ध्यान दिनु पऱ्यो होइन।
अब त्यसका लागि त सरकारी निजी साझेदारीमै बनेको जुन नेपाल पर्यटन बोर्ड छ, बोर्डले नै नेतृत्व लिनुपर्ने होइन र?
मेन त अलि साह्रो हुनु पऱ्यो। त्यहाँ त बोर्डले नेतृत्व दिनुपर्छ। बोर्डको नेतृत्व कस्तो भन्दाखेरि विदेशमा प्रचार गर्न जाने, प्लेन चढ्ने, आउने, अरू केही पनि देखाएको छैन।
चित्तबुद्ध छैन।
चित्त बुझ्दो चाहिँ छैन, म त चित्त बुझ्दैन। विगतमा त विगतको त त्यहाँ प्रशासनले केही पनि गरेन। अहिलेको आउने प्रशासन हाम्रो जुन सिओ हुनुहुन्छ उहाँले केही सुधार गर्न खोज्नु भएको छ होइन। उहाँले धेरैजना अहिले नेपालमा पर्यटन गतिविधि धेरै एक्टिभिटी पनि बढाउनु भएको छ। चितवन नेसनल पार्कदेखि लिएर नेपालको कुना कुनाको नेपालको पर्यटन क्षेत्र के के छ अन्तर्राष्ट्रियमा प्रचार प्रसारण भएको छ। त्यो भए तापनि अझ चित्त बुझ्दो छैन। अब पर्यटनमुखी आउनु पऱ्यो क्या, कति हामी जनशक्ति उत्पादन गर्ने। मान्यौँ अहिले राज्यसँग पैसा छैन, पर्यटन बोर्डसँग त 1 करोड 1.25 करोड बजेट छ नि त, त्यो धरारा पर्यटन बोर्डले बनाउनु पऱ्यो क्या, राज्यसँग बनायो भने त्यहाँ धरारा हेर्न आउने भोलि खैरेले पैसा पर्यटन बोर्ड पनि चल्छ नि त, त्यो सोध्नु पऱ्यो। हनुमान ढोका बनाउनु पऱ्यो, त्यो केही पर्यटन बोर्डको पनि दायित्व हुन्छ। खालि हामी प्रमोसन गर्ने पिपिआरको धारणा गरेर हुँदैन। मैले आज के लगानी गरेँ, भोलि राज्यले मैले यो ठाउँमा लगानी गरेको छ भने खालको पर्यटन बोर्डले भन्न सक्ने आँट गर्नु पऱ्यो, त्यो भएको छैन। पर्यटन बोर्डको बजेट म्याक्सिमम् त्यहाँ अब किच धेरै जहाँ बजेट हुन्छ त्यहाँ चाहिँ बढी झगडा पनि हुन्छ, धेरै नेताको आँखा पनि जान्छ त्यहाँ, धेरै मन्त्रीको आँखा पनि जाने हो। त्यहाँ विकासको काम भन्दाखेरि पनि केही व्यक्ति र केही नेताको त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूको स्वार्थमा बढी बजेट गएको छ। न एउटा मजदुर त्यहाँ ट्रेनिङ पाउँछ राम्रोसँग, एउटा मजदुर ट्रेनिङ लिनु पऱ्यो, हामीले आन्दोलन गर्नुपर्छ। पर्यटन क्षेत्रको व्यवस्थित व्यवस्था गर्नलाई, व्यवस्थित गर्नलाई हामीले ट्रेनिङ दिउँ भनेका छौँ। गाइड ट्रेनिङ त राज्यले दिनुपर्ने हो नि त। एउटा 20 लाख पर्यटन आएपछि भोलि त्यो 18,000 ट्रेकिङ गाइडले पुग्दैन, टुर गाइडले पुग्दैन।
त्यस्तोमा अवस्था हामीले आन्दोलन गर्छौँ भने
जस्तो व्यवसायीहरूको, ट्रेड युनियनहरूकै पनि आफ्नो सङ्गठन छ, सङ्गठित भएका छन्, उनीहरूको पनि त भूमिका होला नि।
छ। अब मुक्ताकै नै होइन, अब समस्या छ नि, टिम्स भन्ने छ एउटा, म तपाईँ टिम्सको कुरा गरेँ, टिम्सको कुरा छ।
सधैँ सरकारको मात्रै मुख ताकेर सरकारी निकायको त्यो खालको निकायको मात्रै मुख ताक्नु त भएन नि। म ठ्याक्कै त्यही प्रसङ्गमा आउँदै थिएँ।
एउटा ट्रेकिङमा जाने विदेशी हामी $10 लिन्छौँ, कम्पनीमा जोडिने विदेशीसँग $10 लिन्छौँ, इन्डिभिजुअल जाने विदेशी हामी $20 लिन्छौँ। त्यो के भनेर लिएको छ भने त्यसो टिओआरमा यस सेक्टरमा धेरैभन्दा धेरै मजदुरले उत्पादन गर्ने, ट्रेनिङ दिने, तालिम दिने, स्केल बनाउने, के मानेमा भन्दाखेरि त्यो नेपालको पर्यटन आउनेलाई खुसी पारेर पठाओस्, नेपालको पहिचान दिन सकोस्, नेपालको हिस्ट्री, कल्चर, जियोग्राफीदेखि सबै चाहिँ एउटा ज्ञान बटुल त विदेशी जाओस् र त्यो विदेशीले आफ्नो देशबाट अर्को 10 जना विदेशी पठाओस् भन्ने खालको हिसाबले त्यो टिम्सको अवधारणा आएको हो। त्यो टिम्समा प्रशिक्षण दिनुपर्छ, नयाँ जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कुरो छ। त्यस कसले चलाउने विवाद छ, ठुलो विवाद छ अहिले।
त्यही टिम्स कसले चलाउने भन्नेमा पनि ठुलो विवाद भयो।
हेर्नुहोस्, अहिले त्यही टिम्सले के भनेको छ भने ट्रेकिङमा काम गर्ने श्रमिकको सोसल सेक्युरिटीमा लगानी गर्ने भनेको छ।
जस्तो जोखिमपूर्ण भयो त्यो क्षेत्र।
जोखिमपूर्ण हो, हेलिकप्टर रेस्क्यु होला होइन, मजदुर उद्धार गर्नुपर्ने होला, मजदुर ट्रिटमेन्ट गर्नु पर्ला, भोलि एउटा मजदुर निधन भयो भने उसको परिवारलाई त्यही टिम्सको खर्चमा कोषबाट बिमाको क्षतिपूर्ति दिनुपर्ने होला भन्ने सबै त्यो लेखाएको छ क्या। अस्ति तपाईँलाई म भनौँ त्यो टिम्स आएको पर्यटन बोर्ड र टान चल्छ मजासित, फेरि टिम्सको पैसा खर्च गर्नु मिल्छ। हाम्रो देशको प्रधान हाम्रो मन्त्रीले पनि के भन्यो भने, हाम्रा सचिवले के भन्यो भने आज 3 वर्ष अगाडि बितेको मजदुरहरूको पैसा साउन असार 1 गते दिएको, हामीले पर्यटन बोर्डमा आन्दोलन गर्नु पर्यो। त्यो मजदुरलाई उठाएको पैसा हो, पर्यटन मजदुर त्यो मृतक परिवारलाई दिनलाई हामीले आन्दोलन गर्नु पर्यो। 3 वर्षमा रोक्यो, अख्तियारको कहिले अख्तियारको नाम लाउने, कहिले सार्वजनिक लेखा समितिको नाम लाउने, मृतक परिवारलाई पैसा दियो भने त अख्तियारले रोक्दैन नि। तान र पर्यटन बोर्डको जुवारीले गर्दाखेरि मजदुरले दुःख पायो। हेर्नुहोस्, अहिले पनि जुवारी छ,
अहिले त अहिले त केही न केही सुधार भएको भन्ने चाहिँ उनीहरूको दाबी छ नि।
केही पनि भएको छैन, टिम्समा केही पनि भएको छैन। हामी त युनिट्राप, मेरो सङ्गठन, म अध्यक्ष भएको संस्था, मैले के भनेको छु भने यो टिम्स खारेज गर्दा नि हुन्छ। व्यवसायले चाहिँ नि पर्यटन बोर्डले टानले भन्दा $10 दिनु तयार, $20 उठाउनु तयार, त्यही कम्पनीमा काम गर्ने श्रमिकलाई तिमीहरू $3 एक्स्ट्रा उठाऊ, सेवा शुल्क उठाऊ, उनीहरू कोष बनाऊ, वेलफेयर फन्ड बनाऊ। त्यो ट्रेकिङ मजदुर जाँदाखेरि उसको मृतक भएको परिवारलाई तिमीले शिक्षा, रोजगारी र उनीहरू आयमूलक कार्यक्रममा लगानी गर्दा उनीहरू उठाउन सक्ने, पर्यटन बोर्डलाई $10 तिर्न सक्ने, त्यो विदेशीसँग उठाउन, $20 चाहिँ इन्डिभिजुअलबाट चाहिँ पर्यटन बोर्डले उठाउन सक्ने। एउटा मजदुरले चाहिँ तिमीहरू चाहिँ 2000 रुपियाँ 3000 रुपियाँ एउटा कोष बनाउनु महिना भन्दाखेरि हाम्रो व्यवसायमा नमान्ने। यस्तो उनीहरू सित्तैमा त विदेशमा पैसा उठाएर पर्यटन बोर्डलाई र पर्यटन चाहिँ यो टानलाई चाहिँ खुवाउने बाटो, विदेश भ्रमण गर्ने बाटो र अरू क्रिया। तपाईँको कर्मचारी त्यति उठाउनलाई तपाईँ 20-25 जना कर्मचारी राखेको छ, आवश्यकता छैन। त्यो त मजदुर पैसामा रजाइ खेलिरहेको छ यिनीहरूले। टानमा हेर्नुहोस् भने 12 जना एउटा कर्मचारी राख्नु भने दुईवटा तिनवटा पार्टीको झगडा हुन्छ एउटा कर्मचारी राख्नु पऱ्यो भने। तब पर्यटनबाट एउटा कर्मचारी कति झगडा गर्छ। अनि अब त्यो टिम्स पैसा एकदम मिसयुज भएको छ क्या। न रविन्द्र अधिकारीजीले छान्नुभयो, न हिजो भीमप्रसाद आचार्यले छान्नुभयो, न हिजो दीपक आमतले मदन के दीपक आमतले छान्नुभयो, न अस्तिको जितेन्द्र देवले छान्नुभयो, न विगत कुनै सरकार मन्त्रीले त्यो टिम्सको पैसा के भएको छ भन्ने खालको कसले छानबिन गरेको छैन। करोडौँ उठ्छ
अहिले नेतृत्व त यहाँहरूले रोजेकै आउनु भएको छ नि टानमा पनि, पर्यटन बोर्ड पनि, मन्त्री पनि।
होइन, त्यो होइन। यस्तो मन्त्री हाम्रो होला, त्यो आफ्नो ठाउँमा छ। सरकार भने कसैको हुँदैन हेर्नुहोस्, सरकार भने शासक हो होइन। तान भने पाए अब साथीभाइ हिसाबले हामी ठमेलमा भेट्दा हाई हलो भन्नौँ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यको पैसा हो त्यो होइन। राज्य एउटा विदेशीले $10 तिर्छ नेपालको पर्यटन मजदुरले राहत पाओस् भनेर, ट्रेकिङ हिँड्ने भारी बोक्ने साथीले, ट्रेकिङ जाने गाइड साथीले राहत पाओस् भनेर दिएको पैसा हो त्यो $10। तिनीहरूको सोसल सेक्युरिटी प्रत्याभूत गरोस् भने हो, नेपालको केही पर्यटन प्रमोसन गरोस् भनेर दिएको हो। तर त्यस्तो पैसामा राज्यसँग त्यो पैसा यति डम्पिङ भएको छ, त्यो पैसाको हरिसाब अहिलेसम्म कसैले देखाउन सकेको छैन।
यहाँहरूले खेलेको भूमिका चाहिँ कस्तो छ? यहाँले युनिट्रापको नेतृत्व गरिसकेपछि जस्तो टिम्सलाई व्यवस्थित गर्ने, त्यसको चाहिँ उपयोगिता जेका लागि भनेर भनिएको थियो, जे उद्देश्यले त्यसलाई उपयोग गर्ने भनिएको थियो, त्यो नहुँदै गर्दाखेरि त्यसै गरी अरू यो पर्यटन क्षेत्रसँग सम्बन्धित ट्रेकिङ, ऱ्याफ्टिङ, ट्राभल, एयरलाइन्स लगायत यी सबै क्षेत्रमा काम गर्ने मजदुरकै हकहित, यो क्षेत्रको विकास, यी सबैका लागि यहाँले निभाउनु भएको भूमिका मुख्यतः यहाँको नेतृत्वमा के के हो?
समग्र हिसाबले अब हाम्रो इन्ट्राको बटम लाइन के छ भने हाम्रो सङ्गठनको विधान हिसाबले हामी रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारी सिर्जनालाई हामी श्रमिक पनि त्यो अनुसार लाग्नुपर्छ। नेपालमा बढीभन्दा बढी विदेशी पाहुना ल्याउनुपर्छ र नेपालको पर्यटन क्षेत्र उद्योग पनि रहनुपर्छ र मजदुरले त्यो अनुसारको सेवा सुविधा पाउनुपर्छ, हक अधिकारको लागि लड्नुपर्छ भन्ने कुरो हो। पहिला हामी कम्पनी पर्यटन क्षेत्र विकास गरौँ अनि त्यसको लागि हक अधिकारको लागि लडौँ भन्ने हाम्रो थिम्स त्यही हो। अब देश विकास भएको छैन, पर्यटन विकास भएको छैन, कम्पनी भर्खर स्थापित भएको छ, विदेशी आएको छैन, मैले एकैचोटि 10,000 तलब दिएँ, 20,000 तलब दिएँ भन्ने मान्ने चाहिँ गलत भन्ने भोलि त्यो उद्योग बस्नुभन्दा उठेर जानु बाहेक विकल्प के पनि हुँदैन। पहिला हामी विकास गरौँ, हरेक चिज, ट्रेकिङको विकास गरौँ, ट्राभलको विकास गरौँ, ऱ्याफ्टिङको विकास गरौँ, एयरलाइन्समा त्यो अनुसार डेभलप गरौँ, संस्कृति पुरातात्विक कुरियर कार्गो जे जे मैले हामीले हेरिरहेको छौँ, मेरो सेक्टर मैले हेरिरहेको छु र इन्ट्रा क्षेत्रमा पहिला त्यो डेभलप गर्नु पऱ्यो। एउटा कम्पनी त्यो इस्टाब्लिस, त्यो कम्पनी राम्रो व्यवस्थित हुनु पऱ्यो। कम्पनीले मार्केट लिएपछि न्यूनतम तलब त दिनुपर्छ हेर्नुहोस्, राखेपछि त्यो कम्पनी दायित्व पनि हो। अहिले राज्यले तोकेको न्यूनतम तलब त उसले कम्पनी स्थापना गरेर दिनुपर्छ। त्योभन्दा अनावश्यक माग राख्नलाई त्यो कम्पनीको प्रफिट कति छ, आम्दानी कति छ, त्यो कम्पनी धान्न सक्छ सक्दैन होइन, त्यो सबै एनालाइसिस गरेर मजदुरले मागपत्र राख्नुपर्छ होइन।
र नेपाल समृद्ध नेपाल, नयाँ नेपाल बनाउनको निम्ति युनियनहरूको भूमिका पनि त केही सोचिनु पर्ला नि।
हो हो सचिनुपर्छ, सञ्चिनुपर्छ।
अन्त्यमा संक्षिप्तमा।
अब पहिलाको आजभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडिको हामीले चाहिँ त्यो स्कुलिङ लिएर गयो भने अब देश विकास हुँदैन क्या। हामीले राज्य पुनर्संरचना भएपछि हामीले नै आफ्नो चेतनामा के परिवर्तन गर्नै पर्छ। हिजोको अब श्रम नै पास नयाँ आइसक्यो नि, हिजो श्रम ऐनले के भन्थ्यो भन्नेतिर जाने होइन, अब आउने श्रम ऐनले के भनेको छ भन्नेतिर जानु पऱ्यो। हिजोको व्यवस्था के थियो भन्ने कुरोमा जाने होइन, अहिले सामाजिक सुरक्षा सामाजिक व्यवस्थाले के गरेको छ भन्नेमा जानु पऱ्यो। त्यसमा व्यवस्थापकले पनि केही बेनिफिट दिएको छ, हाम्रो श्रमिकले धेरै बेनिफिट दिएको छ, त्यो युनियनमा जानु पऱ्यो। व्यवस्थापकले के सोच्नु पऱ्यो, यो सिङ्गो नयाँ क्रान्ति आर्थिक क्रान्तिमा जाने हो भने हामी अर्थतन्त्रमा एकदम माथि जाने हो भने व्यवस्थापनले के भने त्यो मजदुर हो, मैले जे पनि गर्नुपर्छ भन्ने खालको सोच चाहिँ हट्नु पऱ्यो कि त्यो व्यवसायहरू पनि त्यो मैलो लुगा लाउने हो, त्यसलाई मैले तलब दिएको छु, मैले ज्याला दिएको छु, मैले जे पनि गर्नु पाउँछु भन्ने खालको जुन सोचाइ छ नि त्यो हटाउनु पऱ्यो व्यवसायहरूले पनि। अनि मजदुरले के गर्नु पऱ्यो भने त्यो मजदुर त्यो कम्पनी त यार कत्रो घर बनाएको छ, हाम्रो पसिनाले बेस गरेर घर बनाएको छ, गाडी पनि किनेको छ, ऊ पनि चढाएको छ भन्ने खालको जुन छ, मैले त्यसलाई चाहिँ एकदम टाँट पल्टाउनुपर्छ भन्ने खालको जुन हाम्रो भावना छ, हामी जस्तो केही हामी ट्रेड युनियन लिडरसिपमा त्यो भावना छ नि, त्यो चाहिँ स्कुलिङ हटाउनु पऱ्यो। त्यो कम्पनीले त्यो कम्पनी स्थापना गर्दा त्यसले ब्याङ्कमा कति लोन ल्यायो होला, कति ब्याज तिर्या होला होइन, त्यसले कति चाहिँ हामीले तलब बेनिफिट तलब दिया होला, त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ। व्यवसायको दुःख पनि हेर्नुपर्छ कि त्यो अन्धाधुन्दा मागपत्र राख्ने, लाठी हान्ने, अफिस बन्द गर्ने, ताला लाउनेतिर होइन, मैत्रीपूर्ण बन्न जानु पऱ्यो।
मैत्रीपूर्ण व्यवहार हुनु पर्यो, जसले गर्दाखेरि हामीले जुन जुन क्षेत्रमा चाहिँ अहिले लगानी आवश्यक छ भनेर राखेका छौँ त्यसमा विदेशी लगानी पनि त आकर्षित हुनु पर्यो।
यहाँ हो जुन हिसाबले हुनुपर्छ त्यो चाहिँ मैत्रीपूर्ण हुनु पऱ्यो। एउटा विदेशी आएको छन्, टन्न अमेरिकाबाट डलर बोकेर धोक्रामा बोकेर आएको छ, हामीले जति माग्नुपर्छ, युरोपबाट आएको छ भने त्यो माग्नु थाल्यो भने त्यो भोलि कुनै पनि रहँदैन। विगतमा धेरै उद्योगहरू नेपालबाट उठेर गए, तर आरोप लागेको कसलाई भने मजदुरलाई आरोप लाग्यो, त्यो होइन फेरि है। त्यो अब मुक्त हुनु पऱ्यो होइन।
अब त यो आरोप लाग्ने अवस्थाबाट मुक्त हुनु पर्यो।
जुन हिजो व्यवसायले जुन आरोप लगाउँथे त्यो व्यवसाय पनि कतिको ठिक छ भने उहाँले छातीमा हात राख्नु पऱ्यो। अरूलाई आरोप लगाउँदाखेरि मजदुरले पनि त्यो व्यवसायलाई औँला उठाउँदा हामी पनि कति राइट छ भन्ने कुरो हामीले एनालाइसिस गर्नु पऱ्यो।
हस्
त्यो अवस्थामा गयो भने नि नेपालमा अर्थतन्त्र राम्रो हुन्छ, औद्योगिक नीति पनि राम्रो हुन्छ, औद्योगिक अनि जुन नेपाल सरकारले घोषणा गरेको नीति एकदम व्यवहारिकमा हुन्छ भन्ने लाग्छ मलाई।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो युनिट्राभ नेपालका अध्यक्ष सुमन पराजुली। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।